नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। भगवती कालरात्रिले सदैव मंगल गरून्। आज मिति 2082 साल असोज महिना 13 गते सोमबार, तदनुसार सेप्टेम्बर 29 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज सप्तमी तिथि, मूल नक्षत्र सौभाग्य योग भद्राकरण, आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 5:56 रहेको छ भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो सेतो वस्त्र लगाएर काम गर्नु, रातो पनि आजको लागि उपयुक्त शुभ मानिन्छ। यात्राको लागि भने आज उत्तर दिशा अति राम्रो शुभ साइज जुरेको छ भने आज आवश्यक पर्यो भने दुध खाएर पूर्व दिशा पनि जान सकिन्छ, किनकि चन्द्रमा सम्मुख छन् पूर्व जाँदा। र आज पहेँला चन्द्रमा भएको हुनाले आजको दिन पिते च लक्ष्मी, आज पहेँला चन्द्रमा हुँदा आज काम गरियो भने धन लाभ हुने दिन आज रहेको छ। आज फुलपातीको नवपत्रिका भित्राउने दिन हो। आजको दिन नवपत्रिका प्रवेश गराउने, घरमा भित्राउने आजको दिव्य दिन रहन गएको छ। र यसरी आजको दिनलाई विभिन्न रूपमा आज सरस्वतीलाई आह्वान गर्ने दिन हो। आज सप्तमी, आज फुलपातीको दिव्य परम पवित्र उत्तम दिन आज रहन गएको छ। र आजको दिन सातौं दिनमा कालरात्रिको पूजा गरिन्छ। उनी अन्धकार र दुष्ट शक्तिको नाश गर्ने स्वरूपमा उनको स्वरूप रहेको छ। आज भगवती देवीले खड्ग काँडा भएको खड्ग लिएकी, तरबार लिएकी देवी र मुण्डमालाहरू धारण गरेकी, कपाल जिङ्ग्रिङ्ग पारेकी, एकदम डरलाग्दो रूप भएकी यस्ती देवीको आराधनाले सम्पूर्ण शत्रुहरू नाश भएर जान्छन् र तन्त्र साधनाको लागि यी देवी अत्यन्त शक्तिशाली छन्। जस्तो सुकै साधना पनि यी देवीको आराधना गर्नाले जस्तो सुकै समस्या पनि समाधान हुन्छ। यस्तो शक्ति भएकी परम पवित्र दिव्य कालरात्रि भगवतीको दिव्य स्वरूप रहन गएको छ। र यसरी भगवती महामायाका दिव्य रूपहरू छन्। आज कालरात्रि भगवतीलाई दिव्य आराधना गर्ने अति परम पवित्र दिव्य दिन रहन गएको छ। र आज फुलपाती भित्राउनको लागि आजको लागि बिहान 7:17 अति उत्तम मानिएको छ। गोर्खाबाट गोर्खा भगवतीको मन्दिरबाट गाजा बाजा सहित दिव्यसँग रमाइलो गर्दै गर्दै अत्यन्त रमाइलाका साथमा बाजाहरू, पञ्चे बाजाहरू बजाएर फुलपाती लगेर हनुमान ढोकामा लगेर फुलपाती भित्र्याइने हाम्रो परम्परा परापूर्वकालदेखि चल्दै आएको छ भने हाम्रो घर घरमा, प्रत्येक घरमा आज सबैको घरमा लक्ष्मी भित्र्याउने शक्ति स्वरूपा नवदुर्गा अनेक रूप भएर आउने देवीलाई हामीहरूले अनेक रूपमा भित्र्याउने गरिएको छ, जसमा केराको पात, अनार, त्यस्तै धान, हलेदो, पिँडालु, कालो हलेदो, बेलपत्र, अशोक र जयन्ती, यसरी 9 पत्रिका 9 स्वरूप बनाएर भगवतीलाई दिव्य बनाएर गाजा धुमधामसित बाजाहरू, शङ्ख बाजाहरू सबै बजाएर आनन्दसँग भगवतीको भजन कीर्तन गर्दै भित्र आउने गरियो भने घरमा सदैव लक्ष्मी प्रसन्न भएर दिव्य शक्ति स्वरूप लक्ष्मीको आज आगमन हुन्छ। भगवतीको दिव्य दिन रहन गएको छ आजको लागि। र आजको लागि विभिन्न रूपमा अन्य महत्त्वपूर्ण जानकारीहरू पनि यस प्रकार रहेको छ। र 16 गते देवीको विसर्जन गर्ने शुभ साइत हो 9:23 भने टीकाको शुभ साइत रहेको छ 11:53 पूर्वतिर फर्केर टीका लगाउने, लगाइदिने, पश्चिम फर्केर लगाइदिने, ठुला बडाबाट टिको लगाउने, ठुला बडाको आशीर्वाद लियो भने यो जीवन पनि हामीहरूको सार्थक सफल हुन्छ। र यसरी अब हाम्रो यो महत्त्वपूर्ण दिनबाट आजबाट हामीहरू रहिरहेका छौँ। र यस्तो महत्त्वपूर्ण दिनमा आजको दिन यहाँहरू सबैको भगवती महारात्रि कालरात्रि देवीको मङ्गलमय कृपा यहाँहरू सबैको घरमा बर्सिरहोस् र यिनी कालरात्रिले यहाँहरू सबैका शत्रुहरू, रोगहरू, अन्धकारहरूलाई नाश गरेर उज्यालो बनाउनुतिर लागुन्। यस्तै भगवतीको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्।
आजको दिन के कस्तो छ यसबारेमा पनि केही जानकारी। आज सोमबारको दिन, भोले बाबाको दिन। ओम नमः शिवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आज सोमबारको दिन बेलपत्र भने आज नटिप्ने भनिएको छ र अन्य काम गर्नु लागि आजको दिन अति उपयुक्त दिव्य दिन हो। र त्यस्तै आजको लागि भगवानलाई दुध भोग लगाइदिने र आज भगवानलाई सेतो वस्त्र, सेता फुल, सेतो चन्दनले पूजा गर्नु अति उपयुक्त शुभ मानिन्छ आजको दिन। र आज भगवती नवदुर्गालाई भने सखर भोग लगाउनु अति शुभ मानिन्छ। चिनी भोग लगाउने, सखर भोग लगाउने आज भगवतीको दिव्य स्वरूप प्राप्ति हुन्छ। यस्तो भगवतीको दिव्य स्वरूप र काँचो नरिवल पनि आज भगवतीलाई अति प्रिय हुने दिन आज रहन गएको छ। र यसरी आजको दिनलाई विभिन्न रूपमा महत्त्वपूर्ण काम गर्नुको लागि अब हजुरहरूले आजको दिनलाई विशेष गरेर गर्नै नहुने अशुभ समय 7:24 देखि 8:54 समयमा राहुकाल हुन्छ। यो राहुकालमा नयाँ कामहरू प्रारम्भ नगर्नुहोला। आजको दिनलाई विशेष गरेर नयाँ कपडा भने नलगाउने र अन्य काम भने यथावत गर्न सकिने दिन आज दिव्य दिन रहन गएको छ। र अब आउनुहोस् आजको लागि शुभ र अशुभ दिनभरिको लागि बार बेला यस प्रकार रहेको छ। 5:55 देखि 7:25 सम्म अमृत बेला, 7:26 देखि 8:54 सम्म काल बेला, 8:55 देखि 10:24 सम्म शुभ बेला, 10:25 देखि 11:53 सम्म रोग बेला, 11:54 देखि 1:23 सम्म उद्वेग बेला, 1:24 देखि 2:53 सम्म चर बेला, 2:54 देखि 4:22 सम्म लाभ बेला, 4:23 देखि 5:52 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सातौं दिनको दिनमा म यहाँहरूलाई विशेष जानकारी। सातौं दिनको दिनमा रात्रिको समयमा भगवतीको आराधना गरिन्छ, कालरात्रि भगवतीको। अब कालरात्रि भगवतीलाई कसरी आराधना गर्ने यसबारेमा म यहाँहरूलाई महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कालरात्रि भगवतीको पूजा आराधना गर्दा हामीहरूले निधारमा यो के छ भने कालो टिको लगाएर पूजा गरिन्छ। कालरात्रिको पूजा गर्दाखेरि अङ्गारलाई पिसेर अङ्गारको टिको लगाएर कालरात्रिलाई कालो कपडा धारण गरेर कालो आसन बिछाएर अनि पूर्वतिर फर्केर त्यसपछि आचमन गरेर भगवती कालरात्रिको ध्यान गर्ने। काला भ्रामाम कटाक्षैर हरिकुल भयदाम मौलिबद्धेन्दुरेखाम भनेर यस्तो दिव्य महाकालरात्रिको दिव्य ध्यान गर्नुहोस्। ध्यान गरिसकेपछि भगवान भोले बाबालाई पनि दिव्य स्मरण गर्नु र काल भैरवलाई पनि आवाहन गरेर पूजा गर्ने र एकान्त कुनामा बसेर दिव्य साधना गर्ने, कसैले त्यहाँ डिस्टर्ब नगरोस् र भगवतीलाई दिव्य मन्त्र जप गर्ने। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र भगवती कालरात्रिलाई प्रसन्न गराउनको लागि जप गर्दै जानु र कालरात्रि भगवतीलाई काला फुलहरू, निला फुलहरू र त्यस्तै पातहरू, खैरा पातहरू ल्याएर चढाउनु। भगवती कालरात्रि मातालाई दिव्य आराधना गर्ने, नरिवल चढाइदिने, भगवती कालरात्रि भगवतीलाई दिव्य स्मरण वन्दना गर्दै धूप दीप नैवेद्यहरू पञ्च मेवा आदि गरिएका नैवेद्यहरू भोग लगाउने र कालरात्रिको दिव्य स्मरण वन्दना आराधना गर्नाले सदैव घरमा कसैको नजर लाग्न सक्दैन, कसैले बिगार्न सक्दैनन्, कसैले हल्लाउन सक्दैनन् र कसैले कालरात्रिको आराधना गर्ने व्यक्तिलाई कहिल्यै पनि नराम्रो वायुले छुन पनि सक्दैन, हेर्न पनि सक्दैन। त्यति शक्ति भगवती कालरात्रिले प्रदान गर्नुहुन्छ। यस्तै भगवती कालरात्रिको दिव्य स्वरूप रहेको छ। यस्तै कालरात्रि माताले यहाँहरू सबैको मङ्गल गरून्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने यस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
वृष राशि,
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
मिथुन राशि,
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
कर्कट राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईँलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी, शुभ अङ्क तपाईँको आज रहेको छ 4।
सिंह राशि,
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पतिपत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कन्या राशि,
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुनुपर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्, ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः र शुभ अङ्क तपाईँको रहेको छ 1।
तुला राशि,
आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन, परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने। पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने, राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि,
समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
धनु राशि,
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
मकर राशि,
आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी। शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
कुम्भ राशि,
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला। राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ। र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क तपाईँको 2।
मीन राशि,
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्नु खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला। आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको आज 9। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते मङ्गलबारको दिन भोलि अष्टमी तिथि रहेको छ भने महाअष्टमी व्रत, भौमाष्टमी व्रत, कालरात्रि, गोरखकाली पूजा भोलिको दिन विशेष गरेर दिव्य दिन भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।